सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो मिनी वानियम गार्डनको दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ यति ठुलो बटरफ्लाई अहिले उडिरहेछ। यहाँ चाहिँ यो चाहिँ साँच्चैको ओरिजिनल बटरफ्लाई हो। यहाँ यो बटरफ्लाईको हामीले गार्डन पनि बनाएको छ यहाँनिर, तर यहाँ भने साँच्चैकै बटरफ्लाई हेर्नुहोस् त ल उडिरहेको छ। उता नक्कली बटरफ्लाई पनि देखिराख्नु भएको छ भने यहाँ सक्कली बटरफ्लाई पनि देखिराख्नु भएको छ तपाईँहरूले। ओ यसरी फुलहरू फुल्दाखेरि फुलहरू चाहिँ सबैको प्रिय हुन्छ होइन, सबैले मनपर्छ फुल चाहिँ। भमरालाई बढी मनपर्छ, मौरीहरूलाई होइन, पुतलीहरूलाई। यसरी पुतलीले चुमिरहेको अवस्था। ल यता भने अर्को बटरफ्लाईको हामीले कटआउट राखेको छौँ यहाँनिर चाहिँ। यो चाहिँ मेटलमै हो हुनु चाहिँ होइन, मेटलमै भए पनि यो पुतलीहरूको यहाँनिर किङडम हो भनेर देखाउनको लागि हो। ल यहाँ यति धेरै अब यहाँ पुतलीहरू यहाँ पाउँछ माथिल्लो सेक्सनमा, मनै आनन्द हुने खालको पुतलीहरू छ यहाँ। ल यो चाहिँ हाम्रो रामबहादुर फागु र विष्णु दिदीको मेहनत हो यो चाहिँ। ल यहाँ अब भने म चाहिँ भने अब मौनता क्षेत्रतिर लाग्दैछु है। यसरी यो बाइकहरू भित्र चाहिँ जान नदिनु पर्ने, सबै भित्रै लगेर जान्छन् है। अब हामी चाहिँ यहाँ तल राखिरहेछौँ। ल ढुङ्गे धाराको चिसो पानी हेर्नुहोस् त, कति मजाले खाइराख्नु भएको छ दाजुले। आहा, ल हाम्रो गोकुल दास दाइले यो ढुङ्गे धारा बनाइदिनु भएको थियो। ल उहाँले यो ढुङ्गे धारा बनाइदिएको कारणले गर्दा यहाँ आउने पर्यटकहरूको लागि यति राम्रो भएको छ। यहाँ टिकट काउन्टर पनि अहिले। ल यहाँ चाहिँ च्याब्रुङ र सिलाम सागमा पनि राखिएछ। यो अलिअलि त ठिकै हो, तर अत्याधिक हुँदा चाहिँ अलिकति इरिटेसन हुन्छ। त्यसो भएर यस्ता चिजहरू हामीले अब सार्वजनिक स्थानमा राख्दाखेरि अलिकति मिलाएरै राख्नुपर्ने अवस्था पनि आएको छ है। हामीले जे चिज पनि आवश्यकताभन्दा बढी भयो भने चाहिँ त्यसको भ्यालु चाहिँ हुन्न फेरि। अब यहीँ पनि अब यो बेन्चहरू अत्याधिक भएको छ होइन, यसको भ्यालु पनि अलिक कम भइरहेछ फलामै फलामको। ल याक्थुङ पार्टीको यो घाँस फेरि आएछ, यसलाई कटिङ गर्ने बेला भइसक्यो, अस्ति भर्खर गरेको जस्तो लाग्छ, अहिले फेरि आएन। यहाँबाट मौनता क्षेत्रको एरिया हो यो, यहाँबाट मौनता क्षेत्र सुरु हुन्छ। पाइप फुटेछ। ल अब यो बाटो चाहिँ हामी सर्लक्क मौनता क्षेत्र जान्छौँ। अब यसको बाटोको लागि यहाँनिर त काम हुँदैछ, पानी परेको कारणले गर्दा यसलाई अलिकति हामीले अहिले सबै गरिहालेको छैन, तर यहाँ काम गर्दैछौँ अब हामी। यहाँ पनि निकै ठुलै पानी आउँदो रहेछ, पानी पर्दा त यहाँ यसले पनि क्षति पुर्याउन सक्छ है यहाँनिर।
यहाँबाट चाहिँ यस्तो छ अप्ठ्यारो, अलिकति यहाँको भूगोल अप्ठ्यारै छ। यस्तो ठाउँबाट हामीले अलिक कटाउनु पर्ने छ यहाँ यो बाटो। त्यही भएर यहाँ अलिकति कठिन कठिन नै छ कामहरू, तर हामी गर्छौँ। ल, यहाँ माथिबाट आएको याक्थुम पार्टी। पछि चाहिँ हामी यो लहराहरूलाई चाहिँ हामी अहिले हटाउँछौँ नै यो। यसले गर्दाखेरि अलिकति भ्यूहरू छेकिने होइन छ। मौनता क्षेत्रको अप्ठ्यारो बाटोलाई सहज बनाउनको लागि हामी आउँदैछौँ। आउने फेरि बुधबार र बिहिबार यहाँ काम हुन्छ। अरू ठाउँमा काम पऱ्यो भने प्रायोरिटी चाहिँ हामी अरूलाई पनि दिन्छौँ। जस्तो अस्ति बुधबार गरियो यहाँ, बिहिबार चाहिँ नभ्याएको कारणले गर्दा फेरि यहाँ छोडेर अरू अन्य स्थानमा गरियो। पुतलीहरू यस्तो जताततै अहिले पुतली छ, यति धेरै पुतलीहरू। अझ माथिल्लो सेक्सनमा बढी छ पुतलीहरू। White butterfly. दर्शक महानुभावहरू, अहिले भने म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रमा हिजो चाहिँ आइनँ, अस्तिको दिन आएर यहाँ फोहोर मैलाहरू उठाएर गएको थिएँ। आज अलिक त्यति छैन। यो हरेक दिन बिराउँदै गर्दा पनि यो राम्रो हुन्छ हुनु चाहिँ। यहाँ हरेक दिन नगर्दाखेरि चाहिँ यो समस्या हो यहाँको। ल, मौनता क्षेत्रको यो सरसफाइ कार्यक्रम। अब यस्तो सानो सानोहरू झर्छ होइन, यसलाई पनि सफा गर्नु पर्यो खासमा चाहिँ। तर यहाँ खासै गरिँदैन यो सरसफाइहरू। यो पनि अस्ति हामीले नै यो ट्रिम गरिदिएको, त सबै झाडी भइसकेको थियो। ल, मौनता क्षेत्रको अहिलेको अवस्था यस्तो छ। आज चाहिँ म यो लिएर आएको छु हुक। यो हुकले चाहिँ यो मसिनो झारहरूलाई केलाउनु पर्यो भनेर सोचिरहेको छु अहिले चाहिँ मैले। यो उखाल्नु चाहिँ उखालेछ नि यहाँ, है। यसरी उखालेर हुँदैन के खासमा, यो त सिकाउँदा सिक्दैनन् है। यसरी यो जरैसम्म निकाल्नुपर्छ खासमा। यो माथि माथि चुट्टाएर त त्यसको जरा भुइँमै हुन्छ होइन। यो झन् यो जरा ठुलो भएर भनेपछि निकाल्नै सक्दैन। यो काम गरिस् गरे टाइपको हुन्छ होइन। अनि भनेको सुन्दैनन्, सिक्दैनन्। यो माथि उखालेर हुँदैन, यो चाहिँ यो नचाहिने कुरा चाहिँ यो जरैबाट यसलाई चाहिँ निकाल्नुपर्छ। अब यो झन् बिगारेछन् है यहाँ त काम। अब यहाँ बिस्तारो उखाल्दै थिएँ मैले अस्ति। अब यो गन्धन र गुन्द्रुक उखालेर कहाँ यसरी हुन्छ यो? मोठेर यसलाई यस्तो यो चाहिँ मोथे भन्छ यसलाई, यो मोथे हो। यो यति धेरै मोथेहरू आएको छ यहाँ हैन। अब यसलाई काटेर काट्नु हुँदैन क्या यसलाई। हेर्नु त यति एरिया चाहिँ त्यहाँसम्म यो मोथे हो, यो चाइनिज ग्रासै होइन। अनि यहाँ फेरि यहाँ लोकल ग्रासहरू पनि छ, यो दुबोहरू होइन, यसलाई पनि हटाउनुपर्छ, नत्र भने यो चाइनिज ग्रास चाहिँ यो ब्रोइलर जस्तो नै हो। यो एकदम अति ड्राई हुँदा नि मरिजाने, पानी धेरै हुँदा नि कुहिजाने, ल यहाँ कुहिसकेको छ, त्यस्तो हुन्छ। त्यही भएर यसलाई एकदम केयर गर्नुपर्छ। अब यो मोथे अन्त यति धेरै मोथे, अब यो कहाँ त्यतिकै हुन्छ त, यसलाई मजाले झिक्नुपर्छ, खेलाउँदै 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 खेलाउँदै। कहाँ से सुरु गरौँ?
ल यहाँको मोथे चाहिँ यसरी निकाले है। अझ यहाँ थुप्रै छ मसिनो मसिनो है, अझ तान्नु छ। अब यति यसरी निकाल्नुपर्छ यसलाई। अघि पुरा यो एरियामा मोथे थियो होइन, यो चाइनिज ग्रासले पुरा मारिसकेको थियो क्या यहीँ, हेर्नु यस्तो हुन्छ है। अनि यो नराम्रो तत्त्वहरूलाई हटाउनलाई गाह्रो छ क्या, हरेक चिज समाजको किन नहोस्, प्राकृतिक किन नहोस् होइन, नचाहिने चिजहरूलाई बढी आउँछ, आफै आउँछ। यस्तो चिजहरू कहाँबाट आउँछ होइन, रोपेको त होइन नि होइन यसलाई, तर के गर्नु आउँछ है, कहाँबाट बटारिएर आउँछ। यस्तो अवस्थामा छ है, पुरा यसरी बिगारिदिन्छ होइन त। यसलाई समयमै मजाले केलाएर मिहिन ढङ्गले गरेन भने यसलाई ठुलो समस्या हुन्छ। यति निकालेको छु होइन, अब यसलाई कोपारेर फाल्नुपर्छ, कुचुक बनाएर यता तल्लोपट्टि लगाएर। ल आजको मेरो मौनता क्षेत्रको काम लगभग लगभग सक्यो भनौँ न, एक साइड मात्रै गरेँ, अब भोलि अर्को साइडमा गर्नु छ। अझ थुप्रै अलिअलि अलिअलि गर्दै अब चाहिँ निकालिहाल्नुपर्ने छ, यसलाई ट्रिम गर्नुपर्ने छ होइन। यो थुप्रै ठाउँमा छ मोथेहरू, यो पानी धेर भएर ग्रासहरूको लागि पनि अलिकति मर्न मर्न जस्तो लागि थालिसक्यो यो बढी अत्याधिक पानी भएर। अब यसलाई हटाउनु छ। यहाँ चरा चुरुङ्गी किरा फट्याङ्ग्राहरू बास बस्नको लागि सुरु भइसक्यो, झ्याउकेरीहरू। त्यो आनन्द आउँछ यो ठाउँमा बसेर है काम गर्नु। तर अहिले मच्छर चाहिँ अलिकति बढी लागिरहेको छ यहाँ। अब खासमा यो फगिङ गर्नुपर्ने हो है यस्तो ठाउँहरूमा। मौनतामा पनि धेरै टोक्छ त्यो बच्चाहरूलाई, वृद्धहरूलाई। यसरी काम आज म लाग्दैछु मेरो गन्तव्यतिर। अब दैनिक दर्शक महानुभावहरू, हरेक दिन मौनता क्षेत्र श्रम सस्कृति पार्क हुन्छ मेरो चाहिँ। 2 घन्टा भने म यहाँ आउँछु। आज लगभग 2 घन्टा जति मात्रै गरियो। अब भोलि रेस्ट हो दिदीबहिनीहरूको, पर्सिदेखि फेरि यो ठाउँमा ठ्याक्कै यो ठाउँमा अब काम हुन्छ, ढुङ्गा बोक्ने, बालुवा बोक्ने होइन। अनि त्यस पछाडि भने बिहिबार शुक्रबारबाट सायद यहाँ मिस्त्रीहरू पनि लाउनु पर्ने अवस्था छ। अब श्रमदानले मात्रै त हुँदैन। अब यसपालि चाहिँ अब अलिकति आर्थिक अवस्था अलिकति कमी कमी नै भएको कारणले गर्दाखेरि म आफै पनि यहाँ खट्नुपर्ने अवस्था छ। किनभने अब मिस्त्रीहरू लगाए पछाडि पैसा दिनु पऱ्यो, पेमेन्ट गर्नु पऱ्यो हप्ता पछि होइन। त्यसो भने सिमेन्ट किन्नु, बालुवा, ब्लक इँटा किन्नु पऱ्यो है। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै लागत आउन सक्छ। अलिकति भने लागत आफैले गऱ्यो भने कमसेकम बच्छ, छिटो पनि हुन्छ भन्ने छ। यसरी श्रम सस्कृति पार्कको हरेक दिनको अपडेटहरू दिइरहँदाखेरि तपाईँहरूले एकदम याद गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, मन पराइदिनुहुन्छ कन्टेन्टहरू होइन यस क्षेत्रको। ल यति आनन्द चराहरू कराइरहेछ है, यति आनन्द आउँछ यो ठाउँमा बस्नलाई। भने आजको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। कृपया कहाँबाट हेरिराख्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै नयाँहरूलाई आजको मेरो विशेष मौन क्षेत्रको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भोलि भेट्नेछु, जानकारी दिनेछु भन्दै बिदा हुन चाहन्छु। आजलाई यति नै, फेरि भेटौँला।